टिकटकमा तपाई लाइभ बस्दा तपाईको लाइभ अचानक ब्यान हुने, एक हप्ताको तपाईले सस्पेन्ड पाउने, तपाईले आफ्नो टिकटक लाइभमा बस्दा तपाईले केही पनि गल्ती गरिरहनु भएको हुँदैन, तर पनि तपाईको टिकटक लाइभ बस्दाखेरि अचानक तपाईले ब्यान हुने, अचानक तपाईको सस्पेन्ड हुने कारण के रहेछ त? यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नुभएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तो यस्तो जानकारी भिडियो तपाईले फेरि पनि तुरुन्तै पाउनुहुनेछ। जस्तै कि साथीहरू तपाई टिकटकमा लाइभ बस्दाखेरि सबैभन्दा कुरा तपाईले ध्यान दिनुपर्ने कुरा, तपाई टिकटकमा लाइभ बस्दा तपाईले पछाडिको ब्याकग्राउन्ड चाहिँ तपाईले एकदम क्लियर राख्नुपर्ने हुन्छ। जस्तै कि फोटो यता उगडिङ बगडिङ यस्तो केही पनि नटाँसेको वालहरू हुनुहुन्छ, जस्तै कि पछाडिको ब्याकग्राउन्ड चाहिँ एकदम एकदम क्लियर हुनुपर्ने हुन्छ। क्लियर हुँदा तपाईको टिकटक लाइभ अचानक ब्यान हुँदैन है त। र नेक्स्ट तपाई टिकटकमा लाइभ बस्दा हो हल्ला गर्ने, एकदमै धेरै हल्ला गर्ने, अरूलाई नराम्रो भन्ने, अरूको बारेमा के के कुरा गर्ने, यस्तो कार्यहरू तपाईले नगर्नुहोला। यस्तो कार्य गर्नुभयो भने पक्कै पनि तपाईको टिकटक लाइभ तुरुन्तै ब्यान हुन्छ। र अर्को कुरा तपाईले एकदम ध्यान दिनुपर्ने हुन्छ, जस्तै कि तपाई टिकटकमा गेम खेल्दाखेरि अचानक साथीले केटाकेटी बोकिरहेको हुन्छ, त्यस्तै नानीहरू जस्तै कि 16 वर्ष माथि नपुगेका नानीहरू तपाईको देखाइरहेको छ भने तुरुन्तै तपाईले त्यो लाइभ काट्नुपर्ने हुन्छ। यस्तै कि साथीहरू तपाईले लाइभ बस्दा केटाकेटीहरू नानीहरू देखाउनु भयो भने तुरुन्तै तपाईको लाइभ तुरुन्तै ब्यान्ड हुन जान्छ। यदि कुराहरू तपाईले टिकटकमा लाइभ बस्दा ध्यान गर्यो भने तपाईको लाइभ न त ब्यान हुन्छ न त तपाईले सस्पेन्ड पाउनुहुन्छ। यी कुराहरू चाहिँ तपाईले पक्कै पनि ध्यान दिएर तपाई लाइभ बस्नुपर्ने। यो भिडियो हेरेर आजदेखि तपाई टिकटकमा लाइभ बस्दा पछाडिको ब्याकग्राउन्डलाई एकदम क्लियर राख्नुहोला, फोटो अगाडि केही पनि नराख्नुहोला। यसरी तपाई लाइभ बस्दै जानुभयो भने तपाईको टिकटक लाइभ कहिले पनि बिग्रिँदैन।